सकेको गाली गर्नुहोस्, तर अन्तिममा राजाको शरणमा तपाईँ पर्नै पर्छ। अन्यथा तपाईँलाई चाहिँ नि नेपाली जनताले के गर्छन् भन्ने कुरो अब देख्दै जाउँ, हेर्दै जाउँ।
यति बेला चाहिँ सडकमा राजाका समर्थकहरूले चाहिँ धुलो उडाउन थालेका छन्, धुलो मात्रै उडाउन थालेका छन्। तर गणतन्त्रवादीहरूले चाहिँ जब सडकमा चाहिँ धुवाँ सुटाउँछन्, राजावादीहरू कुन धुलोमा चाहिँ लुक्नुपर्ने अवस्था आउने भन्ने मनमा डर कतिको छ?
होइन, कति पनि छैन, किनभने गणतन्त्रवादीहरू यिनै गणतन्त्रवादीले गणतन्त्रवादीलाई पीडित बनाएका छन्। सबैले बुझेका छन्, नबुझेको कोही छैन। उहाँहरूले आह्वान गर्नुभएको छ, त्यो चाहिँ नि उहाँले आह्वान गरेको चाहिँ जुन आउनुहोस् कार्यक्रममा भनेर जो पार्टीका सबैलाई बोलाउनु भएको छ, त्यो कार्यक्रममा नेपाली जनता आउनेवाला छैनन्। नेपाली जनताले राजाको संवैधानिक राजतन्त्रलाई स्वीकार गरिसके। हिन्दू राष्ट्र नहुँदा हाम्रो धर्म, संस्कृति, प्रथा, परम्परा सबै नाश भयो। भोलि गएर हाम्रो राष्ट्रियतामाथि ठुलो आँच आउन सक्छ, नेपाललाई मात्रै होइन।